नेपालमा महिलाको सुरक्षाको विषयले पुनः समाजलाई स्तब्ध बनाएको छ। घरभित्रै आफ्नै श्रीमानको हातबाट हिंसा सहनु, विद्यालय जस्तो पवित्र स्थानमा शिक्षकद्वारा बलात्कृत हुनु, अस्पताल परिसरभित्रै बलात्कार र हत्या हुनु, यी सबै घटनाहरूले हाम्रो समाजमा महिलाको असुरक्षित अवस्थालाई स्पष्ट पार्दछ। आखिर महिलाहरूको लागि सुरक्षा, न्याय र स्वतन्त्रता कहिले सुनिश्चित हुनेछ? निर्मला पन्त र भागीरथी भट्टको कथा सम्झनुहोस्। यी दुई युवतीहरूको जीवन कुरूप रूपमा समाप्त पारियो, तर आजसम्म पनि उनीहरूले न्याय पाएका छैनन्। उनीहरूका परिवार र समर्थकहरूले निरन्तर न्यायका लागि सङ्घर्ष गरिरहँदा समाजले यसबारे कति बेला सचेतना र जिम्मेवारी देखायो? के यो प्रश्नको जवाफ छ तपाईँहरूसँग? अझै कति निर्मला र भागीरथीहरू आफ्नो जीवनको अन्त्यसम्म अन्यायका शिकार बन्नुपर्ने हो? यसै गरी भारतमा केही दिन अघि एक अस्पताल परिसरमा डाक्टरको बलात्कारपछि हत्या भयो। यो घटना मात्र नभएर एउटा चेतावनी हो। महिलाहरू जहाँ पनि असुरक्षित छन्। अस्पताल जस्तो पवित्र मानिएको स्थानमा समेत महिलाहरूको असुरक्षा हुनु भनेको हाम्रो समाजको गम्भीर विफलता हो। यस्तै भर्खरै मात्र अमेरिकाको भर्जिनियामा काभ्रेकी चेलीको रहस्यमय मृत्यु भयो। उनीप्रति गरिएको दुर्व्यवहारको कारण अझै खुल्न सकेको छैन। यस्ता घटनाहरूले समाजलाई किन नचेताउने? यो घटनाहरूले के प्रमाणित गर्छ भने महिलाहरूको लागि कुनै स्थान सुरक्षित छैन। आफ्नै घर, विद्यालय, अस्पताल या विदेश, जहाँ पनि महिलाहरू हिंसा र अन्यायको शिकार भइरहेका छन्। आखिर हाम्रो समाजमा महिलाले कहिले स्वतन्त्र भएर बिना डर र त्रास खुसीका साथ जीवन बिताउन पाउने? यी घटनाहरूले हामीलाई समाजको मूल्य, मान्यता र हाम्रो नारीप्रतिको दृष्टिकोणलाई पुनः समीक्षा गर्न बाध्य बनाउँछ। महिलाहरूको सुरक्षा, सम्मान र स्वतन्त्रताको लागि हामीले के गरिरहेका छौँ? के हाम्रो समाजले वास्तवमै नारीलाई सुरक्षित र सम्मानित वातावरण प्रदान गर्न सकेको छ? हामी सबैलाई आत्ममूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। महिलाको सुरक्षा र न्यायका लागि हामीले कस्तो प्रयास गरिरहेका छौँ? महिलाहरूलाई पूर्ण स्वतन्त्रता, सम्मान र सुरक्षा अनुभूति गराउन समाजले कहिले सचेत प्रयास गर्नेछ? यो केवल एउटा समाचार होइन, एउटा पुकार हो। अब समय आएको छ कि समाजले महिला हिंसा र अन्यायको अन्त्य गर्न ठोस कदम चालोस्। महिलाहरूको लागि न्याय र स्वतन्त्रतामा सुनिश्चित गर्नु हाम्रो सबैको दायित्व हो। हामीले उठाउनु पर्ने सवालहरू यिनै हुन्। यो परिवर्तन केवल कानुनी र नीतिहरूमा मात्र होइन, हाम्रो मानसिकता र व्यवहारमा पनि आउनुपर्छ। जबसम्म हामी प्रत्येक नागरिकले महिलाको सम्मान र सुरक्षाका लागि दृढतापूर्वक उभिन सक्दैनौँ, तबसम्म समाजमा महिलाको लागि वास्तविक परिवर्तन आउन सक्दैन।